नेपाली साइन्स फुड कर्नरमा स्वागत छ। Welcome back to my channel. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै टेस्टी हुने साथै बनाउन पनि सजिलो हुने ब्रेड पकौडाको रेसिपी। मलाई आशा छ हजुरहरूले यो रेसिपी पक्कै पनि मन पराउनु हुनेछ। ल अब बनाउनेतर्फ लागौँ। ब्रेड पकौडा बनाउनको लागि यहाँ मैले 3वटा ब्रेडको स्लाइस लिएकी छु, हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। साथै मैले लिएकी छु एउटा ठुलो साइजको काँचो आलु, एउटा सानो प्याज, दुईटा हरियो खुर्सानी र फ्रेस धनियाँको पत्ता। अब आलुलाई ग्रेट गर्नुपर्ने हुन्छ। यसरी एउटा ग्रेटरको मद्दतबाट यसलाई ग्रेट गर्ने। अब आलु ग्रेट गरेर रेडी भइसकेको छ। अब सबै आलुलाई एउटा बलमा राख्ने। अब यो आलुलाई हामीले सफा पानीले धुनुपर्छ। अब मैले यसमा राखेँ एक गिलास पानी। अब आलुलाई राम्ररी धुने। आलुलाई अब मैले यहाँ राम्ररी धोएर लिइसकेकी छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। साथै मैले यहाँ प्याज, धनियाँ र हरियो खुर्सानीलाई पनि मसिनो पारी काटेर रेडी पारिसकेकी छु। अब एउटा बलमा हामीले पानी लिने र अब त्यसमा ब्रेडको स्लाइसलाई अलिकति डुबाउने, धेरै डुबाउनु हुँदैन र यसरी हातको मद्दतले प्रेस गर्दै ब्रेडको जम्मै पानी निचोड्ने। त्यसै गरी हामीले सबै ब्रेडलाई पनि यसरी नै गर्ने। यहाँ अब ब्रेड पनि रेडी भइसकेको छ। अब ब्रेडलाई हल्का म्यास गर्ने यसरी। अब यतिको म्यास गरिसकेपछि हामीले यसमा ग्रेट गरेको आलुलाई मिसाउने। आलु मिसाइसकेपछि अब यसमा हामीले काटिराखेको प्याज, धनियाँको पात र हरियो खुर्सानीलाई पनि मिसाउने। अब मैले यसमा राखेँ एक चम्चा जति जिरा। अब मैले यसमा राखेँ आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा जति बेसार, आधी चम्चा जति चाट मसालाको पाउडर र स्वाद अनुसार नुन। साथै मैले यसमा राखेँ एक चम्चा अदुवा लसुनको पेस्ट। अब म यसमा राख्न जाँदैछु आधी कचौरा चामलको पिठो। हजुरले हेर्न सक्नुहुन्छ यो चामलको पिठो हो। हजुरहरूले यसको ठाउँमा बेसन अथवा मैदा पनि युज गर्न सक्नुहुन्छ। पकौडालाई अलिकति कलरफुल बनाउनको लागि यहाँ मैले एक पिन्च जति फुड कलर लिएकी छु। अब सबलाई राम्ररी मिक्स गर्ने। अब हाम्रो ब्रेड पकौडाको मिक्सर एकदम रेडी भइसकेको छ। यहाँ तेल पनि अब तातिसकेको छ। अब ब्रेडको मिक्सरबाट यसरी थोरै थोरै एउटा एउटा गर्दै कराहीमा सबै राख्दै जाने। कढाईमा एकचोटिमा जति अटाउँछ त्यतिकै राख्ने। अब पकौडालाई लो मिडियम फ्लेममा राम्ररी फ्राई गर्ने। अब ब्रेड पकौडा एकदम रेडी भइसकेको छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसरी नै हामी बाँकी रहेको मिक्सरलाई पनि एक एक गरी कराहीमा जति अटाउँछ त्यतिकै नै राख्दै जाने र सबलाई उलटपुलट गर्दै राम्ररी फ्राई गर्ने।
हजुरहरूलाई आजको यो क्रिस्पी ब्रेड पकौडाको रेसिपी कस्तो लाग्यो, मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै मेरो भिडियोलाई लाइक पनि गर्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ मेरो नेक्स्ट भिडियोमा भेट्ने नै छु। Till then take care, bye.